हुन्छ, धन्यवाद। हामी परमेश्वरको वचनतर्फ जानेछौँ। रोमी 8 अध्याय हामी पल्टाउनेछौँ र यसबाट हामी केही कुराहरू हेर्नेछौँ। पावलले रोमको मण्डलीलाई यसरी लेख्छन्, यो अत्यन्तै हो, रोमीको पुस्तक बाइबलमा हिरा हो भनेर पनि हामीले भनेका छौँ र अति महत्त्वपूर्ण कुराहरू यो रोमीको पुस्तकमा चाहिँ बताइएको छ। र 31 पददेखि, 8 अध्यायको 31 पददेखि हामी अहिले पढ्दैछौँ। यहाँ शीर्षकमा लेखिएको छ विजेताहरूभन्दा पनि बढी। र यहाँ सातवटा कुराहरू आज हामी हेर्नेछौँ। सातवटा कुराहरू हामी हेर्न गइरहेका छौँ 31 पदमा। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? हेर्नुहोस् है, यहाँनिर यी कुराहरूको विषयमा के भनौँ त? यानि यो 31 पद आउनुभन्दा अगाडि चाहिँ माथि केही भएको छ। त्यो केही भएको कुरा चाहिँ के हो भने हामी 30 पदतिर 29 पदतिर पढ्नुपर्ने हुन्छ। अलिकति माथि पनि पढेर अनि सुरु गरौँ न त। 29बाट पढेँ मैले। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बीचमा जेठा होउन्। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। यहाँ यी कुराहरू हाम्रो लागि के के गर्नुभयो उहाँले भनेर अगाडि नै यो कुरा भनिएको छ। यस्तो हो भने, यदि यस्तो हो भने उहाँले पहिल्यै हामीलाई बोलाउनु भयो, पहिल्यै सबै कुरा गरिसक्नुभयो भनेदेखि चाहिँ यसो हो भने अब के भन्ने त भनेर चाहिँ 31 पदमा छ। हेर्नुहोस् त, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्ला? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को चाहिँ हुन सक्छ त? कोही पनि हुन सक्दैन। के रोग हुन सक्छ? केही पनि हुन सक्दैन। यसको बारेमा चाहिँ हामी हेर्छौँ, पढ्दैछौँ। 32, उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई दिनुभयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सितैमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लाउला? क्वेसनै क्वेसन छ। परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? हरेक पदमा यहाँ प्रश्नै प्रश्न छ। दण्डको आज्ञा दिने को हो? 34 पदमा मर्नु हुने त ख्रिस्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्ने? फेरि 35मा पनि यहाँ क्वेसन छ, कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभर मारिदछौँ, हामी काटिने भेडाहरू चाहिँ गनिदछौँ। अन्तिम पद 37, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, विजेताहरूभन्दा पनि बढी छौँ। अब 38 र 39 हामी नपढौँ, यहीँ अन्त गरौँ कि हामी विजेताहरूभन्दा पनि बढी छौँ भनेपछि अब हामीले 31 पददेखि यो 37 पदसम्ममा सातवटा कुराहरू हेर्नेछौँ र आजको सन्देशलाई हामी अन्त गर्नेछौँ। आमेन, आमेन। शीर्षकै के छ अरे? विजेताहरूभन्दा पनि बढी। त्यसैले 31 पदमा एउटा कुरा छ। पहिलो कुरा 31 पदमा छ, त्यो चाहिँ के हो त भन्दा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर विश्वासीको पक्षमा हुनुहुन्छ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कहिलेकाहीँ मेरो पक्षमा कोही छैन, मेरो साइडमा कोही छैन, मेरो खातिरमा बोलिदिने कोही छैन, मलाई दुःख पर्दाखेरि मसँग उभिने कोही छैन। तपाईँहरू म यसरी सोध्छौँ, यसरी हारको सोच हामीमा हुन सक्छ, तर हामी विजयी छौँ। बाइबलले भन्छ हामीसँग विजेताभन्दा बढी हुनुहुन्छ। हामी सोध्छौँ म निको हुन्न, हामी सोध्छौँ असफल म, अब सफल म हुन्न, म खालि असफल भइरहेको छु। अनि कता कता हामीलाई यी कुराहरूले मनमा अत्यन्तै फिक्री चिन्ताहरू बढाइदिइरहेको छ प्रियहरू। त्यसैले परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेर यो 31 पदले बताउँदछ। मेरो विरुद्धमा कोही पनि हुन सक्दैन, कोही मानिस पनि हाम्रो विरुद्धमा हुन सक्दैन। मैले पाप गर्दाखेरि पनि परमेश्वर मेरो विरुद्धमा हुनुहुन्न। तपाईँलाई थाहा छ, मैले पाप गर्दाखेरि पनि, अघि यहाँ पास्टर मनिषले भन्दै हुनुहुन्थ्यो, हाम्रो छोराछोरीहरूलाई हामी गेट आउट भन्न सक्दैनौँ। जति गल्ती गरे तापनि हामी माया गर्न मन पराउँछौँ। एकछिन उसलाई हामीले गाली गऱ्यौँ होला, एकछिन हामीले उसलाई कोर्रा पनि लायौँ होला, झापड पनि लायौँ होला, बोलेर होस् या हातले प्रयोग गरेर होस्, तर वास्तवमा हाम्रो बालबच्चाहरूलाई जो जो बालबच्चाको अभिभावक बन्नु भएको छ, हामी उनीहरूलाई त्याग्न सक्दैनौँ।
हामी छोड्न सक्दैनौँ। परमेश्वर असल गोठालो हुनुहुन्छ। हामीले अघि हेऱ्यौँ, उहाँ ढोका हुनुहुन्छ। अनि उहाँले भन्नुभयो हामी बिउ छर्नेको दृष्टान्त। अनि जब बिउ छर्नेले बिउ छर्छ भनेदेखि त्यहाँ विभिन्न कुराहरू हुन्छ, विभिन्न परिस्थितिहरू आउँछन्। अनि त्यो परमेश्वरको वचन बिउ हाम्रो हृदयमा त्यो छरिएको छ। कहिलेकाहीँ हामीलाई त्यो छरिएको बिउ परमेश्वरको वचनले, हाम्रो विश्वासको हिँडाइले हाम्रो जीवनलाई त्यो काँडाहरूमा परेको जस्तै बनाइदिन्छ, निसासिएको जस्तो, कता कता होइन त्यो जरा नभएको जस्तो, अनि अर्कैले शैतानले आएर त्यो कुरालाई खोजिदिएको जस्तो, डिस्टर्ब गरिदिएको जस्तो, अनि हामी पनि कता कता अन्यत्रतिर सोच्न पुग्दछौँ प्रिय। तर याद गर्नुपर्ने कुरा चाहिँ मलिलो माटोमा परेको त्यो बिउ जस्तो कि जसले फल फलाउँछ, जसले त्यो भनेको हामी उहाँसँगै सोध्छौँ, उहाँसँगै सोध्छौँ, उहाँको वचनले के भन्छ, बाइबलले मलाई के भन्छ, येशू ख्रीष्टले मलाई के भन्नुहुन्छ। अनि त्यो कुरा चाहिँ के हो त? मेरो विजयी जीवन। त्यो चाहिँ मेरो विजयी जीवन हो। मसँग ख्रीष्ट येशू हुनुहुन्छ। अनि मैले पापै गर्दाखेरि पनि, मैले गल्ती गर्दाखेरि पनि, म गलत बाटोमा हिँडिरहेँ भने पनि, विश्वासी भएर त्यस्तो भइहालेछ भने पनि परमेश्वर चाहिँ मेरो विरुद्धमा हुनुहुन्न, उहाँ पापको विरुद्धमा मात्रै हुनुहुन्छ। बुझ्नुहुन्छ? मेरो विरुद्धमा परमेश्वर कहिले हुनुहुन्न। हो, म गल्ती गर्छु, म असफल हुन्छु, म परमेश्वरको मन नपर्ने, परमेश्वरलाई एकदमै दुखित बनाउने खालको जीवन जिइरहेको छु विश्वासी भएर, तर परमेश्वर मेरो विरुद्धमा हुनुहुन्न। त्यतिखेर मेरो त्यो पापको विरुद्धमा हुनुहुन्छ, मेरो त्यो गल्तीको विरुद्धमा हुनुहुन्छ। उहाँले मलाई र तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई घृणा गर्नुहुन्न कहिले पनि। प्रेममा कहिले पनि घृणा हुन्न। यदि परमेश्वरले मानिसलाई घृणा गर्नुहुन्छ भने परमेश्वर प्रेमिलो हुन सक्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई यदि घृणा गर्नुहुन्छ, बेवास्ता गर्नुहुन्छ, अघि नै पास्टर मनिषले भन्नुभयो सायद होइन, उहाँले चाहिँ धर्मीलाई मात्रै यो घाम दिने, हावा दिने, पानी दिने गर्नुभयो भने अधर्मी जति के हुने? विश्वासीलाई मात्रै उहाँले माया गर्नुभयो भने अविश्वासीहरू अथवा विश्वास नगर्नेहरू चाहिँ के हुने त? त्यस्तो गर्नुहुन्छ त उहाँले? उहाँले कहिले पनि त्यसो गर्नुहुन्न। प्रियहरू, तपाईँ र म विश्वासी उहाँका छोराछोरीलाई उहाँले यति धेरै झन् यति धेरै वास्ता गर्नुहुन्छ। तपाईँ र मैले पाप गर्दाखेरि पनि उहाँ हाम्रो विरुद्धमा लाग्नुहुन्न, विरुद्धमा उहाँले सोच्नुहुन्न, यसलाई अब खतम बनाइदिन्छु भन्नुहुन्न। उहाँ हाम्रै पक्षमा हुनुहुन्छ, मेरै पक्षमा हुनुहुन्छ, तपाईँकै पक्षमा हुनुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भने तपाईँ र मैले गरेको त्यो गल्तीको चाहिँ उहाँ विरुद्धमा हुनुहुन्छ। त्यसलाई छिनोफानो गर्न चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्न चाहनुहुन्छ। त्यो गलत हो भनिदिन चाहनुहुन्छ, तैँले सही गरिस् चाहिँ भन्न चाहनुहुन्न, तर हामीलाई चाहिँ उहाँले प्रेम गरिराख्नुहुन्छ, कहिले पनि उहाँले घृणा गर्नुहुन्न। म अनि तपाईँ एकअर्काले गल्ती गरेको तपाईँ र मेरो विरुद्धमा भने कस्तो गर्छौँ? हामी त्यही मान्छेको अगेन्स्टमा होइन, त्यही व्यक्तिको विरुद्धमा हामी लाग्छौँ। यो व्यक्ति चाहिँ यस्तो भनेर त्यो व्यक्तिको विरुद्धमा हामी लाग्न सक्छौँ। तर परमेश्वर कहिले पनि त्यो व्यक्तिको विरुद्धमा हुनुहुन्न, किनभने उहाँले सृष्टि गर्नुभएको मानिस हो। अनि उहाँले हाम्रो पापलाई मात्रै घृणा गर्नुहुन्छ, तर तपाईँ र मलाई चाहिँ उहाँले भलाइ नै गर्नुहुन्छ। यसै कारण पत्रुसले, तपाईँलाई थाहा छ, 3 पटकसम्म होइन, हामीले बाइबलमा देख्छौँ 3 पटकसम्म पत्रुसले येशू ख्रीष्टलाई के गरे अरे? इन्कार गरे, इन्कार गरे। म तपाईँलाई चिन्दिनँ, अर्थात् येशू ख्रीष्ट को हो म चिन्दिनँ भनेर पत्रुसले 3 पटकसम्म इन्कार गरे भनेर हामी पढ्छौँ। तर बाइबल स्कलरहरूले भन्ने गर्छन् कि येशूलाई चाहिँ पत्रुसले चाहिँ 3 पटक होइन, 6-7 पटकै इन्कार गरे, 6-7 पटकै इन्कार गरे भनेर बाइबल विद्वानहरूले भन्ने गर्छन्। तर के येशूले पत्रुसलाई इन्कार गर्नुभयो? गर्नुभयो? बाइबलमा हामी पाउँदैनौँ। कहिले पनि इन्कार गर्नुभएन। तिमीले मलाई इन्कार गर्यौ त्यसकारण म पनि इन्कार गर्छु भनेर उहाँले कहिले पनि भन्नु भएन। उहाँले प्रेम गरिराख्नुभयो, पत्रुसलाई उहाँले सम्हालिराख्नुभयो। उहाँले कहिले पनि पत्रुसको विरुद्धमा भन्नु भएन कसैलाई, पत्रुस यस्तो छ भन्नु भएन उहाँले। र उहाँले छोड्नु भएन उनलाई, कहिले पनि छोड्नु भएन। इभन यहुदालाई पनि, पत्रुसलाई मात्र होइन, यहुदा जसले चाँदीका 30 सिक्कामा येशू ख्रीष्टलाई बेच्दै थियो, क्रुसमा पुर्याउँदै थियो, त्यो यहुदा इस्करियोतीलाई पनि अन्तिमसम्म उहाँले के गरिरहनु भयो? प्रेम गरिराख्नु भयो। प्रेम गर्यो। यो त मलाई झुन्ड्याउने मान्छे हो, यो त मलाई बेचिदिने मान्छे हो भनेर उनलाई अर्कै व्यवहार उहाँले कहिले पनि गर्नु भएन। अन्तिमसम्मै उहाँले प्रेम गरिरहनु भयो। अनि उहाँ चाहिँ खास भन्यो भने तपाईँ र मेरो विरुद्धमा कहिले पनि हुनुहुन्न, तर हाम्रो पाप, हामीले गर्ने त्यो गल्तीको विरुद्धमा मात्रै परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँले मौका दिइराख्नुहुन्छ, मौका दिइराख्नुहुन्छ हामीलाई चाहिँ। र बाइबलमा कहिले पनि यदि भन्ने छैन, तिमीले मलाई गर्यौ भने म गर्छु। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, पहिलो कुरा हामी भन्दैछौँ 31 पदबाट। कहीँ पनि यदि तिमी राम्रो भयो भने, यदि तिमीले यस्तो गर्यौ भने भनेर कहीँ पनि छैन। यदि छ भने त्यो समस्या चाहिँ अनुवाद गर्दा बाइबलमा समस्या भएको हो।
काहीँ पनि त्यस्तो छैन। त्यसैले परमेश्वरले चाहिँ प्रियहरू, तपाईँ र मेरो अत्यन्तै खराब अवस्थामा पनि, तपाईँ र मेरो अत्यन्तै खराब अवस्थामा पनि, अत्यन्तै तपाईँ र म खराबबाट भएर जिउँदै गर्दाखेरि पनि उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। हामी झगडा गर्दा, हामीमा रिस हुँदा, हामीसँग होइन पापका विभिन्न ती चरणहरू, पापका ती विभिन्न खालका ती भनौँ न पापका ती कुराहरूमा हामी सहभागी भइराख्दाखेरि पनि परमेश्वरले चाहिँ हाम्रो विरुद्धमा कहिले पनि जानुहुन्न, तर यो मानिस यहाँबाट फर्कियोस् भन्ने उहाँ चाहनुहुन्छ। पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। हामी भन्छौँ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बाइबलले भन्छ, हामी भन्छौँ भन्दा पनि बाइबलले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र पनि दिनुभयो। यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्र पनि उहाँले दिनुभयो। भनेपछि उहाँले प्रेम गरेको कारणले पुत्र दिनुभएको, प्रेम गर्नुभएको कारणले पुत्र दिनुभएको, अरू कारणले होइन, अरू कारणले उहाँले दिनुभएको होइन। भनेपछि उहाँ हाम्रो विरुद्धमा कहिले पनि हुन सक्नुहुन्न, कहिले पनि उहाँ हाम्रो विरुद्धमा हुन सक्नुहुन्न। प्रेमले कहिले पनि घृणा गर्दैन, मैले अघि पनि भनिसकेँ, प्रेमले कहिले घृणा गर्दैन। त्यसकारण उहाँमा घृणा भनिकन छँदै छैन। तपाईँलाई एउटा उदाहरण भनौँ कि क्रुसमा टाँगिएका दुईवटा चोरहरूमध्ये त्यहाँ उनीहरूको यतिखेर कोही पनि छैन। क्रुसमा भएका दुई चोरमध्ये ती दुईटै चोरको कोही पनि यतिखेर अन्तिम अवस्थामा कोही पनि थिएन, तर येशू ख्रीष्ट चाहिँ त्यहाँ हुनुहुन्थ्यो। येशू ख्रीष्ट सँगै टाँगिनु भएको थियो, होइन र? दुईजना टाँगेका थिए, दायाँ र बायाँ। एउटा चोरले भन्दै थियो, येशू ख्रीष्टलाई दोष लाउँदै थियो, अर्को चोरले हामी त सही छ भन्दै थियो, सही हामीले जे पाउनुपर्ने त्यही पाइरहेका छौँ, तर उहाँ त निर्दोष हुनुहुन्छ भन्दै थियो। भनेपछि त्यो अवस्थामा उनीहरूको एक हिसाबले हेर्दा कोही पनि थिएन, तर येशू ख्रीष्ट चाहिँ त्यहाँ हुनुहुन्थ्यो क्या, सँगै हुनुहुन्थ्यो क्या ती मानिस, ती पापी मानिसहरूसँग। तर नि त्यो एउटा मानिसले भन्छ कि प्रभु तपाईँले मलाई सम्झिनुहोस्। त्यो चोरले अन्तिम अवस्थामा कोही पनि नभएको अवस्थामा येशू ख्रीष्टलाई देख्यो, अनुभव गर्यो। हुन त अर्कोले पनि देखेको थियो, तर अर्कै तरिकाले सोच्यो उसले। तर त्यो पापीले चाहिँ, त्यो एउटा पापीले चाहिँ यसरी सोच्यो कि उसले प्रभु मलाई पनि सम्झिनुहोस् तपाईँको राज्यमा भन्यो उसले, होइन? अनि त्यतिखेर चाहिँ उसले मेरो यतिखेर यो अन्तिम अवस्थामा, यो अन्तिम स्टेजमा चाहिँ मेरो को छ त यहाँ? येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो अन्तिम अवस्थामा पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। मैले भन्न खोजिरहेको, उहाँ हाम्रो विरुद्धमा कहिल्यै हुनुहुन्न। उहाँ अन्तिम अवस्थामा पनि हाम्रो पक्षमा हुनुहुन्छ। हस्पिटलको बेडमा अन्तिम सास फेर्दै गरेको एउटा मानिसको पक्षमा परमेश्वर हुनुहुन्छ। कतै मलाई यसले पुकार्छ कि, अन्तिममा भए पनि कतै मलाई प्रभु मलाई तपाईँको खाँचो छ भनेर भन्छ कि, परमेश्वर त्यसरी सोच्नुहुन्छ, त्यसरी मौका दिन चाहनुहुन्छ। हामी चाहिँ अब यो मान्छे सिद्धियो, अबदेखि यो मान्छेमा काम लाग्दैन, अनि यो मान्छेसँग मेरो साँठगाँठ चल्दैन, हामी यसरी भन्न सकौँला, होइन, यसरी सोच्न सकौँला। तर परमेश्वरले चाहिँ अन्तिमसम्म पनि त्यसरी सोच्नुहुन्छ। त्यही कारण परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, सारा संसारलाई प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। ती मानिसहरूको पापलाई, तपाईँ र मैले गर्ने पापलाई, विश्वासी भएर पनि गर्ने पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। यो कति अद्भुत कुरा छ। यसलाई बुझ्यो भने हामी अत्यन्तै यसमा हामी खुसी हुन सक्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ प्रियहरू। अनि यो चाहिँ हो परमेश्वर जस्तो अवस्थामा पनि हामीसँग हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा हुनुहुन्न। दोस्रो कुरा 32 पदमा छ। के छ 32 पदमा? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? अब अलि छिटो जान्छु अरू बुँदामा। 32 पद अनुसार परमेश्वरले कहिल्यै पनि केही पनि रोकेर राख्नुहुन्न। तपाईँले चाहेको, मैले चाहेको समयमा होइन। कतिचोटि चाहिँ हामी प्रार्थना गर्छौँ अनि मैले मागेँ त खै त परमेश्वरले केही पनि बाँकी राख्नुहुन्न, सबै दिन्छु, पुत्रलाई त बाँकी राख्नु भएन, त उहाँले आफूसँग भएका सबै कुरा पनि दिन्छु, सित्तैमा दिन्छु भन्नुभएको छ रोमी 8:32 मा। तर खै त मैले त धेरैचोटि मागिसकेँ, धेरैचोटि भनिसकेँ, पुकारिसकेँ, खै त उहाँले मलाई दिनुभएको भनेर कतिपटक हामी चाहिँ हाम्रो समयमा उहाँलाई उहाँका कुराहरू पाउन चाहन्छौँ, अथवा हाम्रा आवश्यकताहरू हाम्रो समयमा पुरा भएको हामी चाहन्छौँ। तर परमेश्वरले उहाँको समयमा हामीलाई दिन्छु भन्नुभएको छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उहाँले पुत्रलाई त बाँकी राख्नु भएन, दिनुभयो तपाईँ र मेरो लागि। परमेश्वर पिताले एकलौटे पुत्रलाई त बाँकी राख्नु भएन भने अरू के दिनुहुन्न र उहाँले? सबै दिनुहुन्छ। तर कहिले दिनुहुन्छ? उहाँको समयमा दिनुहुन्छ। उहाँको समयमा दिनुहुन्छ। हामीलाई कुनै कुरा उहाँले चाँडै दिनुभयो भने हामीले त्यसलाई जोगाएर राख्न सक्दैन। बुझ्नुहुन्छ त्यो कुरा? यदि हामीले भन्ने बित्तिकै उहाँले हामीलाई दिनुभयो भने हामी त्यसलाई सम्हालेर राख्न सक्दैनौँ। देख्ने बित्तिकै अघि भन्नुहुन्थ्यो उहाँले, म दुध लिएर जाँदै गर्दा मेरो पनि यस्तै घर भइदियो हुन्थ्यो नि, ल डन्टर कल्याण सर तपाईँको लागि झिङटेरिङ गरी आयो, इच्छा गर्यो भनेर यसरी उहाँले बुद्धि दिनुभयो भने पैसा चाहिँ भेटिरहेछ है, यो बिहानै भेटिहाल्नु भएको थियो, हस्। अनि त्यसरी दिनुभयो भने उहाँलाई के हुन्छ? त्यसलाई सम्हाल्न उहाँले सक्नुहुन्न, उहाँको सम्हाल्ने क्षमता पुग्दैन त्यसमा। परमेश्वरले देखाइरहनु भएको छ, सिकाइरहनुहुन्छ, अझै त्यो घरको चाहना अथवा त्यो साँच्चीकै आवश्यक हो कि होइन, अनि त्यहाँ प्रार्थना गरेको चाहनुहुन्छ धेरै समय, अनि त्यो सबै कुरा पछि परमेश्वरले अन्तमा दिनुहुन्छ, दिन त दिनुहुन्छ, उहाँको घर हुने छैन।
आमेन।
आमेन,
हामी सबैकै घर हुनेछ, नहुनेको हामी सबैको घर हुनेछ।
आमेन। हजुर, हामी प्रत्येकको घर हुनेछ हाम्रो कृष्ण।
खै त आमेन भन्नु।
आमेन।
प्रत्येकको यहाँ होइन भने स्वर्गमा अवश्य हुनेछ।
तपाईँलाई विश्वासै रहन्छ के हो? यहाँ नभए पनि स्वर्गमा छ। यूहन्ना 14 अनुसार म तिमीहरूको लागि घर बनाउन गएको छु, अनि तयार पारेपछि म आउँछु, अनि तिमीहरूलाई म लान्छु, अनि म जान्छु, पिता जहाँ हुनुहुन्छ तिमीहरू पनि त्यही हुनेछौ, येशू ख्रीष्टले भन्नुभयो। आमेन। अनि यहाँ पनि हाम्रो हुन्छ, परमेश्वरले हामीलाई यहाँ पनि दिन सक्नुहुन्छ, असम्भव केही पनि छैन। यर्मिया 32:17 पदमा उहाँले भन्नुहुन्छ मेरो लागि कुनै कुरा असम्भव छैन। यर्मिया 32:27 पदमा उहाँले भन्नुहुन्छ म परमप्रभु हो, मेरो निम्ति के कुनै कुरा कठिन छ र भन्नुहुन्छ। मत्ती 19:25 पदमा 26 पदमा हेर्नुभयो भने त्यही कुरा छ। लुका 1:37 पदमा हेर्नुभयो भने त्यही छ। अनि उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने त्यही छ। साराले त्यहाँ हाँसिन् बुढो भएको अवस्थामा, अनि के मेरो बच्चा हुन्छ र छोरो तिमीले पाउँछौ भन्दै आउँदा हुनेछ भन्दै गर्दा he he गरेर हाँसिन्, उसले पत्याइन। तर प्रभुले भन्नुभयो मेरो लागि कुनै कुरा असम्भव छैन, हुन्छ भन्नुभयो। आमेन। तपाईँहरू ककसको वासस्थान छैन, हामी ककसको वासस्थान छैन, होइन त हामी बास बसि नै रहेका छौँ, तर हाम्रो हुन्छ। हामीले यसमा विश्वास मिसाउँ। तर यहाँ अहिले भन्न खोजेको कुरा चाहिँ के भने हामीले चाहेको समयमा चाहिँ हुँदैन प्रिय। हामीलाई चाहिँ अहिले चाहिएको छ, उसको त भयो मेरो पनि भइदियो हुन्थ्यो, अहिले भइदियो हुन्थ्यो, म पनि के कम र, किनभने हामी त्यसरी सोध्छौँ। परमेश्वरलाई पहिल्यै थाहा छ म पनि के कम र, तेरो छ नि, तेरो 2 तले थियो, मेरो पनि 3 तले भयो, बुझिस्? मुखले नभने पनि हाम्रो मनले भनिसक्छ। अनि परमेश्वरलाई थाहा छ त्यसरी भनेको उहाँ चाहनुहुन्न। परमेश्वर चाहिँ हामीले हरेक सानो सानो कुराबाट सानो कुरा प्राप्त गर्दै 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 अनि त्यो कुरामा पुगेको चाहनुहुन्छ। अनि बल्ल हामी सम्हाल्न पनि सक्छौँ, अनि हामी घमण्ड पनि गर्न सक्दैनौँ त्यहाँ। नत्र त पहिले घमण्ड आउँछ अनि उहाँले दिनुहुन्न हामीलाई। मेरो छोरीले केही मागिन् भने म उसलाई एकैचोटि दिँदै दिन्नु। उसले यति धेरै मागुन्, यति धेरै मागुन्, यति दिन मागुन्, यति हप्ता महिना, अनि बल्ल दिएँ भने ऊ धेरै समय उसले मागिन्, अनि धेरै समयसम्म उसले त्यो प्राप्त गर्न चाहेको थिएन, अनि मैले दिएँ भने उसले त्यसलाई राम्रो गर्छ। तर माग्ने बित्तिकै फुट्ट दियो भने उसले त्यो बिगार्छिन्, फेरि अरू बाउले जतिखेर पनि किनिदिइहाल्छ, दिइहाल्छ भन्यो भने के हुन्छ, म दिएको दिए गर्छु, उसले बिगारिरहने, उसले भत्काइरहने, उसले जतन जगेर्ना गर्न सक्दिनँ। अवश्य पनि हो, परमेश्वरलाई थाहा छ हामीलाई के दिनुपर्छ के दिनु पर्दैन। आमेन। त्यसकारण उहाँको इच्छा अनुसार माग्नेहरूलाई उहाँले दिनुहुन्छ भनेर अन्त पनि लेखिएको छ। अनि यो नै यहाँ लेखिए अनुसार 32 पद अनुसार चाहिँ हामीलाई सबै कुरा उहाँले दिनुहुन्छ, हामीलाई चाँडै चाहिएको छ, तर हाम्रो समयमा होइन, उहाँको समयमा। यदि हामीले चाँडै पायौँ भने हामी त्यसलाई जोगाएर राख्न सक्दैनौँ। त्यसैले परमेश्वरले रोकेर राख्नु भएको छ। उहाँले हामीलाई दिनुहुन्छ, उहाँले हामीलाई छिट्टै दिँदै हुनुहुन्छ, दिनुहुन्छ। सायद तपाईँ र मैले सम्हाल्न सक्ने हाम्रो खुबी क्यापेसिटी भएपछि उहाँले हामीलाई दिनुहुन्छ। यसै कारण अझै पर्ख्यौँ, अझै पर्खिनुहोस्। आमेन। अझै पर्खिनुहोस्, परमेश्वरले दिनुहुन्छ। रोग बिमार समस्यालाई ल्याउने छ, समस्या पनि चाँडै समाधान भयो भने हामी अघि नै परमेश्वरसँग पुकार्न छोड्छौँ, हामी फुर्किन्छौँ, हामी फुर्कै हुन्छौँ। तर आइरहोस् त्यो समस्या, आइरहोस्, त्यो रहिरहोस् केही समय, अनि हामी उहाँमा गहिराइमा जान्छौँ भनेर परमेश्वरले त्यसलाई पनि छिटै हुन दिनुहुन्न। भनेपछि परमेश्वर कति हामीलाई खालै दुःख दिने मात्रै हुँदो रहेछ है उहाँ, हो त? होइन, उहाँले हामीलाई दिनुहुन्छ, तर हामीलाई परिपक्वतामा लगेर दिन चाहनुहुन्छ। साँच्चीकै उहाँ महान हुनुहुन्छ भन्ने पाठ सिकाएर उहाँले दिन चाहनुहुन्छ। जे पनि उहाँले दिन सक्नुहुन्छ। उहाँले स्त्री पुरुष हाम्रो लागि कतिजना विवाह गर्न लागेका छौँ, तपाईँको लागि केटी दिनुहुन्छ, तपाईँको लागि केटा दिनुहुन्छ, अवश्य तपाईँले पर्खेको चाहनुहुन्छ। कतिजनालाई पैसाको आवश्यकता छ? मलाई अहिले छ, तपाईँलाई अहिले छ, स्कुल भर्ना गर्न सकिरहेको छैन, विद्यार्थी पठाइरहेको मात्रै छ, अहिले चाहिएको छ, तर परमेश्वरले दिनुहुन्छ। कतिजनालाई गाडी चाहिएको छ, परमेश्वरले दिनुहुन्छ। घर होइन, कतिजनालाई निको चङ्गाइ चाहिएको छ, कतिजनालाई छोराछोरी चाहिएको छ, परमेश्वरले दिनुहुन्छ, उत्तर दिनुहुन्छ। उहाँमा कहिल्यै पनि नो भन्ने हुँदैन, उहाँले हामीलाई दिनुहुन्छ। त्यसै कारण यो पद अनुसार रोमी 8:32 अनुसार परमेश्वरले कहिले पनि रोकेर राख्नुहुन्न, हामीलाई दिनुहुन्छ, तर समय आउँदैछ, हामीले धैर्य गरेको उहाँ चाहनुहुन्छ। आमेन। 33 पद, तेस्रो कुरा 33 पदमा छ, के छ? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। भनेपछि तेस्रो कुरा चाहिँ परमेश्वरले कहिल्यै दोष लाउनुहुन्न, परमेश्वरले कहिल्यै दोष लाउनुहुन्न। पहिलो कुरा हामीले के भन्यौँ? परमेश्वर हाम्रो पक्षमा हुन्छ अथवा मेरो पक्षमा हुनु, हामी आफ्नो बनाउँ त्यसलाई। दोस्रो कुरा हामीले के भन्यौँ? परमेश्वरले केही कुरा पनि रोकेर राख्नुहुन्न, हामीलाई दिनुहुन्छ, तर उहाँको समयमा दिनुहुन्छ। तेस्रो कुरा हामी 33 पदबाट भन्दैछौँ, के हो यो? परमेश्वरले कहिले पनि हामीलाई अर्थात् मलाई दोष लाउनुहुन्न। उहाँले जुनसुकै मानिसले पनि गर्न सक्ने सबै पापको निम्ति उहाँको पुत्र येशू ख्रीष्ट बलिदान गरिसक्नु भएको छ। अहिलेको मानिसहरूले गर्ने पाप, हिजोका मानिसहरूले गरेको पाप र भोलि जन्मेर गर्ने मानिसहरूले गर्ने पाप पनि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टमा राखिदिनु भएको छ। उहाँमा यशायाह 53 अध्याय अनुसार येशू ख्रीष्टमा हामी सबै मानिसको पाप, सबै मानिसको दुःख पीडा उहाँमा हालियो, आरोपण गरियो र उहाँले क्रुस बोक्नुभयो सबैको लागि, सधैँको लागि, हिब्रूको पुस्तक अनुसार। त्यसै कारणले गर्दाखेरि प्रियहरू, उहाँले कहिले पनि दोष लाउनुहुन्न, कहिल्यै दोष लाउनुहुन्न। उहाँले हामी सबैको दोष लिएर क्रुसमा येशू मर्नु भएको छ, येशू दोषी ठहरिनु भएको छ। त्यसकारण तपाईँहरूमा अब दोषी ठहरिनु पर्दैन। अनि कसले हामीलाई दोष लाउने? बिर्खबहादुरले, हर्कबहादुरले, धनबहादुरले, मनबहादुरले, कसैले पनि हामीलाई दोष लाउन सक्दैन, किनभने येशू ख्रीष्टले हामीलाई दोष लाउनुहुन्न। परमेश्वरले अब हामीलाई दोषी ठहराउनुहुन्न। त्यसैले उहाँले भजन सङ्ग्रह 103 पनि तपाईँले पढ्नुहोस्, हाम्रो पापलाई पूर्वदेखि पश्चिमसम्म पुर्याइदिनु भएको छ। कहिल्यै म तिमीहरूको पाप सम्झने छैन भनेर यशायाहको पुस्तकमा लेखिएको छ। हिब्रूको पुस्तकमा नि म कहिले तिमीहरूको पाप सम्झना गर्ने छैन भनेर लेखिएको छ। अनि कसले दोष लाउने हामीलाई? कसले औलो ठहराउने हामीलाई? कसैले पनि यो गर्न सक्दैन प्रियहरू। परमेश्वरलाई धन्यवाद भएको होस् कि हाम्रो पाप, आदमको पाप हामीमा हालिएको थियो, हाम्रो पाप येशूमा हालियो, येशूको धार्मिकता हामीमा हालियो। यो आरोपणको सिद्धान्त भनेर सिक्छौँ हामी बाइबल कलेजमा। अनि येशूको धार्मिकता अब हामीमा हालिएको छ भने अब हामीलाई दोष लाउने चाहिँ को त? कसले हामीलाई दोष लाउने? कोही छ त्यस्तो व्यक्ति? कोही खडा हुन सक्छ? यदि त्यस्तो हो भने येशू ख्रीष्ट बेकारमा मर्नुभयो। तब के तपाईँ अनि म अझै हामी पाप गर्न सक्छौँ? त्यसो भए पाप गर्न सक्छौँ? पाप चाहिँ गर्न सक्छौँ, पाप गर्न सक्छौँ, तर ख्रीष्टले हामीलाई हाम्रो पापबाट फेरि पनि शुद्ध गर्न सक्नुहुन्छ। हाम्रो त्यो पापको विरुद्धमा चाहिँ उहाँ हुनुहुन्छ। पाप गरिरह्यो भने चाहिँ उहाँले हामीलाई अवश्य पनि त्यसमा कसरी हेर्नुहुन्छ भन्ने कुरा, तर हामीलाई चाहिँ उहाँले प्रेम गरिराख्नुहुन्छ भन्ने कुरा। यसैले यो तेस्रो कुरा, उहाँले हामीलाई दोष लाउनुहुन्न भने अरू कसैले पनि हामीलाई दोष लाउन सक्दैन। इभन शैतानले पनि हामीलाई दोष लाउँदैन। शैतानको काम चाहिँ दोष लाउने हो, तर उसले पनि हामीलाई लाउन सक्दैन। चौथो कुरा 34 पदमा छ, परमेश्वरले कहिल्यै दण्डको आज्ञा दिनुहुन्न। वाह, परमेश्वरले तपाईँ र मलाई कहिले पनि दण्डको आज्ञा दिनुहुन्न। हेर्नुहोस् त, दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। भनेपछि हाम्रो लागि अन्तर्विन्ती गर्ने, हामी पिताको दाहिने हातपट्टि गएर स्वर्गमा मृत्युलाई जितेर बस्नुहुने येशू ख्रीष्ट चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हामीलाई कसले दण्ड दिन्छ? त्यसैले कहिले पनि उहाँले हामीलाई दण्डको आज्ञा दिनुहुन्न। शैतानले हामीलाई दण्डको आज्ञा दिन सक्छ? अब शैतानले अब म तँलाई नरक लान्छु भन्न सक्छ विश्वासीलाई? सक्दैन, एकदमै सक्दैन। हामीले कहिले पनि त्यसरी सोच्नुहुन्न। उहाँले नगर्नु भएपछि अर्कोले कसैले गर्न सक्दैन, कारण सर्वोच्चको परमेश्वर, महान परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। परमेश्वरभन्दा अर्को बलियो कोही छ? उहाँले गर्नुहुन्न भने अर्कोले कसरी गर्न सक्छ? म गर्दिनँ उहाँले भन्नुभएको छ भने अर्को कोही लुत्रे झाम्रे आएर गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। हामी अह गर्न सक्दैन भन्न सक्छौँ यतिखेर। कसैले पनि हामीलाई गर्न सक्दैन, कसैले पनि हामीलाई दण्डको आज्ञा दिन सक्दैन। पाँचौँ कुरा 35 पदमा छ। पाँचौँ कुरा 35 पदमा छ, परमेश्वरले मलाई अर्थात् तपाईँलाई कहिल्यै पनि अलग पार्नुहुने छैन। हामीलाई उहाँले कहिल्यै पनि अलग पार्नुहुने छैन। केही कुराले पनि हामीलाई अलग पार्न सक्दैन भनेर यो पदले बताउँदछ। 35 पद कति मिठो छ हेर्नुहोस् त। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले? यहाँ चाहिँ थुप्रै नामहरू दिएको छ। के सङ्कष्टले? हाम्रो जीवनमा सङ्कष्ट आउँछ, अनि क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले, तरबार देखाएर, केही कुराले पनि हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग पार्न सक्दै सक्दैन। पत्नीले, पतिले, होला कतिजना पत्नीहरू पतिबाट बिछोडिएर बस्नु परेको छ, कतिजना मानिसहरू विश्वासी भएको कारणले आफ्नो अभिभावकबाट अलगिएर बस्नु परेको छ, संसारमा सतावट भइरहेको छ एकछिनको लागि, त्यो चाहिँ क्षणिक कुरा हो त्यो। अनि कतिजना छिमेकी इष्टमित्रहरूबाट अलगिएर बस्नु परेको छ विश्वासी भएको कारणले गर्दा। छिमेकीले मन पराउँदैन, इष्टमित्रले मन पराउँदैन, हामीलाई देख्दा अगाडि त ठिक्क पार्छन्, ओहो आउनुभयो, आइस खाइस, के छ हालखबर, राम्रै गरी भन्छन्। तर त्यही मान्छे अर्को मान्छेमा भेट्ने बित्तिकै तपाईँ र मेरो विरुद्धमा हुन्छ, विरुद्धमा हुन्छ। तर के उसले हामीलाई ख्रीष्टको प्रेमबाट अब अलग गर्न सक्छ? केही कुराले पनि तपाईँ र मलाई कहिले पनि कसैले पनि अलग पार्न सक्ने छैन। छैटौँ, सेकेन्ड लास्ट कुरा 36 पदमा छ, परमेश्वरले सधैँ विजय दिनुहुन्छ। प्रिय विश्वासीलाई परमेश्वरले सधैँ विजय दिनुहुन्छ, पराजय गराउने कुनै पनि कुरा छैन। उहाँले हामीलाई पराजय कहिले पनि गराउनु हुने छैन, किनकि उहाँ विजेता भन्दा बढी हुनुहुन्छ। हाम्रो बाउ जस्तो छोरा त्यस्तै, केही न केही त हामीमा मिल्छ भने जस्तै बाउको होइन भने जस्तै परमेश्वर कहिले हार्नु भएन। हेर्दा त हारे जस्तो देखिन्छ, तर उहाँले विजयी गर्नुभएको छ, उहाँले जित्नु भएको छ। उहाँ विजेता भन्दा बढी हुनुहुन्छ भने हामी पनि विजेता भन्दा बढी भएका छौँ। तपाईँलाई लाग्न सक्छ कहिलेकाहीँ, मलाई लाग्न सक्छ कहिलेकाहीँ कि म सफल भएको छैन, म हारिरहेको छु, म एकदमै एकदमै यो यस्तो प्रकारले जीवन जिइरहेको छु, अब कहाँ चाहिँ म कसरी चाहिँ मैले जितेँ त, यस्तो लाग्न सक्छ। तर प्रियहरू, हामीले यसको आत्मिक अर्थलाई बुझ्नुपर्छ। हामी आत्मिक तवरमा हामी सधैँ विजयी छौँ। होला हामी कति कुरामा हार्यौँ होला, कति कुरामा हारको महसुस गऱ्यौँ होला, तर हामी चाहिँ जितका सन्तान हौँ। हामी हार्नका लागि होइन, जित्नका लागि छौँ। येशू मेरो कप्तान भनेर हामी गीत पनि गाउँछौँ। त्यसकारण हामी पराजयमा छैनौँ, हामी विजयमा छौँ। अन्तिम कुरा 37 पदमा छ। के छ 37 पदमा? तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेता भन्दा पनि बढी छौँ। भनेपछि यहाँ पनि भएको कुरा के हो कि यो निश्चित छ, यो विजय भएको कुरालाई अब हामीले निश्चित गर्नुपर्छ। अर्थात् यी छवैवटा कुरालाई हामीले निश्चित गर्नुपर्छ भनिएको सातौँ नम्बरमा छ। यी छवैवटा कुरामा हामी निश्चित हुन आवश्यक छ, हामी निश्चित हुनपर्छ। यदि निश्चित भएनौँ भने प्रियहरू, हामीमा अनिश्चित भयो भने वचनलाई हामीले सही प्रकारले स्वीकार गरेको भन्ने देखिँदैन, हुँदैन। त्यसै कारणले गर्दा परमेश्वरलाई पनि हामीले जसरी स्वीकार गऱ्यौँ र मुक्ति उद्धार पायौँ, त्यसै गरी यी कुराहरूलाई पनि हामीले स्वीकार गऱ्यौँ भने यो मेरो हो भनेर हामी ढुक्कसँग भन्न सक्छौँ। त्यसैले यी 6-7वटा कुराहरूलाई आज हामी विचार गरौँ। हामी चाहिँ जितका सन्तान हौँ, यो कुरालाई हामी निश्चित गरौँ। हामी चाहिँ परमेश्वरबाट कहिले अलग पारिने छैनौँ, यसमा हामी निश्चित हौँ। होला हामी जोबाट होइन टाढा भएर बसेका हौँ अहिले, तर त्यसमा हामीले गुनासो नगरौँ। त्यसपछि हामी कहिल्यै पनि हामीलाई दण्डको आज्ञा छैन, हामीलाई शैतानले पनि दण्ड दिन सक्दैन। त्यसपछि अर्को कुरा थियो, परमेश्वरले कहिले पनि हामीलाई दोष लाउनुहुन्न, अरूले हामीलाई औलो ठडाएर केही फरक पर्ने छैन। त्यसपछि हामीलाई परमेश्वरले कहिल्यै केही पनि रोकेर राख्नुहुन्न, उहाँले आफ्नो पुत्र त दिनुभयो भने सब कुरा उहाँले दिनुहुन्छ उहाँको समयमा भन्यौँ। र अर्को कुरा भने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा अरू केही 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 हुन सक्दैन। यसै कारण यो कुरालाई निश्चित गरौँ, यो कुरालाई पक्का गरौँ, यो मेरो लागि हो। बाइबलको वचन, परमेश्वरले बोल्नुभएको वचन यो मेरो लागि हो भनेर यसलाई हामी दाबी गर्न सक्छौँ। र परमेश्वरका यो प्रतिज्ञाहरू, विशेष गरी रोमी 8 अध्यायमा भएका यी कुराहरू चाहिँ केवल आजको लागि मात्र होइन। अन्तिममा म तपाईँलाई भन्दैछु, यो आजको लागि मात्र होइन, यो सधैँभरिका लागि। यसले जीवनभरि हामीलाई सम्हाल्दछ। आमेन। यो चाहिँ आज यहाँ अनि कोठाभित्र बाहिर गएर सकियो होइन, यसलाई चाहिँ मनन गरिरहँ, यो चाहिँ सधैँको लागि हो। अनि यसले चाहिँ हामीलाई जीवनभरि सम्हाल्दछ र बाइबलको वचनले हामीलाई सम्हाल्दछ। यो सत्य छ, यो झुट होइन। अरू मानिसको भनाइले हामीलाई सम्हाल्दैन। मानिसले लेख्ने स्ट्याटसहरूले, मानिसका विभिन्न खालका भनाइहरूले, होइन, कसैले भनेको कथन भनेर भन्ने गरिन्छ नि, ती कथनहरूले हामीलाई जीवन दिन सक्दैन। त्यो त एउटा कल्पना मात्रै हो। तर परमेश्वरको वचन चाहिँ हो हुन्छ, अनि यो प्रतिज्ञा सहितको छ र हजारौँ हजार प्रतिज्ञाहरू बाइबलमा छन्। अनि आज हामीले यहाँ हेरेका यी 6-7वटा प्रतिज्ञाहरू हाम्रो जीवनमा हो भन्ने हुन्छ र यसले हामीलाई आज मात्रै होइन, जीवनभरि सम्हाल्दछ, जीवनभरि सम्हाल्दछ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्, आशिष दिनुभएको होस्। आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ र हामी प्रभु भोजको सेवामा जानेछौँ। परमेश्वर पिता।